धेरै पहिले अहिले हामीले नेपाल भन्ने ठाउँमा एक विशेष बालकको जन्म भयो। उहाँको नाम सिद्धार्थ गौतम थियो। उहाँ एक राजकुमार हुनुहुन्थ्यो। उहाँका बुबा राजाले उहाँलाई खुसी भएको हेर्न चाहनुहुन्थ्यो। राजाले सिद्धार्थलाई सुन्दरता र सुखले घेरेर राख्नुभयो। उहाँ ठूला ठूला महलहरूमा बस्नुभयो, जहाँ सबै किसिमका सुख सुविधाहरू थिए। उहाँले जीवनका कठिन पक्षहरू देख्नु भएन। उहाँलाई दुख र पीडाबाट बचाइएको थियो। यो मायाले गरिएको थियो, तर यसले उहाँलाई मानव जीवनको पूर्ण सत्य देख्नबाट रोक्यो। उहाँलाई सुरक्षित राखिएको थियो, तर यो सुरक्षा एउटा नरम पर्दा जस्तै थियो, जसले वास्तविक संसारलाई उहाँको कोमल आँखाबाट लुकाइरहेको थियो। एक दिन राजकुमार सिद्धार्थ दरबारको पर्खालबाट बाहिर निस्कनुभयो। उहाँ आफ्नो सुरक्षित घरभन्दा बाहिरको संसारमा जानुभयो। पहिलो पटक उहाँले यस्ता कुराहरू देख्नुभयो जसले उहाँलाई गहिरो चिन्तामा पार्यो। उहाँले एकजना बुढो मानिस देख्नुभयो जो कमजोर र थकित थिए। उहाँले एकजना बिरामी मानिस देख्नुभयो जो रोगले ग्रस्त थिए। उहाँले एक मृत शरीर देख्नुभयो जसले जीवन समाप्त हुन्छ भन्ने कुरा याद दिलायो। यी दृश्यहरूलाई चार दृश्य भनिन्छ। तिनीहरूले उहाँलाई जीवनमा दुःख पनि हुन्छ भन्ने देखायो। यो उहाँको लागि नयाँ थियो। उहाँले महसुस गर्नुभयो कि उहाँको दरबारको जीवन सुखले भरिएको जीवनको पूरा कथा थिएन। उहाँको मनमा गहिरो हलचल भयो। चौथो दृश्य फरक थियो। उहाँले एक शान्त व्यक्ति, एक भिक्षु देख्नुभयो। ती भिक्षुले सांसारिक कुराहरू त्यागेका थिए। उनीसँग केही नभए पनि उनी शान्त देखिन्थे। ती भिक्षु दुःख बुझ्ने र शान्ति पाउने बाटो खोजिरहेका थिए। सिद्धार्थले ती भिक्षुमा एउटा बाटो, एउटा सम्भावना देख्नुभयो। उहाँले आफ्नो मनमा भरिएका गहिरा प्रश्नहरूको जवाफ खोज्ने बाटो देख्नुभयो। भिक्षुको अनुहारको शान्तिले उहाँसँग कुरा गर्यो। यसले एक फरक किसिमको खुसी दियो, जुन क्षणिक सुखमा होइन, भित्री शान्ति र समझमा आधारित थियो। सिद्धार्थले महसुस गर्नुभयो कि उहाँ दरबारमा बस्न सक्नुहुन्न। उहाँले देखेको दुःखलाई बेवास्ता गर्न सक्नु भएन। उहाँलाई थाहा थियो कि उहाँले यसलाई बुझ्ने बाटो खोज्नुपर्छ। उहाँले आफ्नो आरामदायी जीवन त्याग्ने निर्णय गर्नुभयो। उहाँले आफ्नी श्रीमती, आफ्नो बच्चा र आफ्नो राजकीय कर्तव्यहरू छोड्नुभयो। यो धेरै ठूलो निर्णय थियो। उहाँले सत्यको खोजी गर्ने, आफ्नो र सबै प्राणीहरूको दुःख अन्त्य गर्ने बाटो रोज्नुभयो। यो यात्रा सजिलो थिएन, तर उहाँको मन जीवनको गहिरो अर्थ, सबैका लागि साँचो शान्तिको बाटो खोज्न दृढ थियो। दरबार छोडेपछि सिद्धार्थले आफ्नो खोजी सुरु गर्नुभयो। उहाँ प्रसिद्ध गुरुहरूबाट सिक्न जानुभयो। उहाँले उनीहरूबाट धेरै कुरा सिक्नुभयो। उहाँले ठूलो प्रयासका साथ ध्यानको अभ्यास गर्नुभयो। उहाँले आफ्नो मनलाई नियन्त्रण गर्ने विभिन्न तरिकाहरू सिक्नुभयो। त्यसपछि उहाँ तपस्वीहरूको समूहमा सामेल हुनुभयो। यी त्यस्ता मानिसहरू थिए जसले आफ्नो शरीरलाई पीडा दिएर आध्यात्मिक मुक्ति पाउन सकिन्छ भन्ने विश्वास गर्थे। सिद्धार्थले यी कठिन तरिकाहरू 6 लामो वर्षसम्म अभ्यास गर्नुभयो। उहाँले धेरै थोरै खाना खानुभयो। उहाँ धेरै दुब्लो र कमजोर हुनुभयो। उहाँको शरीरले धेरै कष्ट भोग्यो, तर उहाँको मन अझै खोजिरहेको थियो। सिद्धार्थले महसुस गर्नुभयो कि आफ्नो शरीरलाई हानि पुर्याउनु बाटो थिएन। आफूलाई यति धेरै दुःख दिँदा उहाँलाई समझको नजिक पुर्याएन। उहाँले बाल्यकालमा रुखमुनि बस्दा गहिरो शान्ति महसुस गरेको समय सम्झनुभयो। उहाँले बुझ्नुभयो कि शरीरलाई यातना दिनु एउटा अति थियो। आफ्नो दरमा जस्तै धेरै सुखको जीवन बिताउनु अर्को अति थियो। उहाँले देख्नुभयो कि साँचो बाटो बीचमा हुनुपर्छ। यसलाई मध्यम मार्ग भनियो। यो सन्तुलनको बाटो, न धेरै न थोरै। यो शरीर र मन दुवैको सम्मान गर्ने कोमल बाटो हो। सिद्धार्थले आफ्नै बाटो खोज्ने निर्णय गर्नुभयो। उहाँ एउटा ठूलो रुखमुनि बस्नुभयो, जसलाई पछि बोधि वृक्ष भनियो। उहाँले आफूले खोजिरहेको जवाफ नपाएसम्म नउठ्ने निर्णय गर्नुभयो। उहाँ धेरै दिन र रात ध्यानमा बस्नुभयो। यस समयमा उहाँले धेरै चुनौतीहरूको सामना गर्नुभयो। यी चुनौतीहरू भित्री आँधी, शङ्का, डर र इच्छाहरू जस्तै थिए। यसलाई कहिलेकाहीँ मार भनिन्छ, जसले उहाँलाई सत्य पाउनबाट रोक्न खोज्यो। तर सिद्धार्थ शान्त र एकाग्र रहनुभयो। उहाँले आफ्नो मनलाई ठूलो स्पष्टताका साथ हेर्नुभयो र यी विचलनहरूमा पर्नुभएन। अन्तत एक बिहान सूर्योदय हुँदा सिद्धार्थले बुझ्नुभयो। उहाँले जीवनको वास्तविक स्वरूप देख्नुभयो। उहाँले बुझ्नुभयो किन दुःख छ। उहाँले बुझ्नुभयो दुःख कसरी अन्त्य हुन सक्छ।
उहाँ प्रबुद्ध हुनुभयो। उहाँ बुद्ध बन्नुभयो, जसको अर्थ हो जागृत व्यक्ति। उहाँ महान शान्ति र करुणाले भरिनुभयो। उहाँलाई थाहा थियो कि उहाँले जे पाउनु भएको थियो त्यो बहुमूल्य थियो। उहाँ यो समझ सबैसँग बाँड्न चाहनुहुन्थ्यो। उहाँको लामो खोजी समाप्त भएको थियो र धेरै प्राणीहरूको लागि नयाँ सुरुवात हुन लागेको थियो। उहाँले यथार्थलाई जस्तो छ त्यस्तै, कुनै विकृति बिना देख्नुभयो। बुद्ध अब जागृत भए आफ्नो समझ बाँड्न चाहनुहुन्थ्यो। उहाँ सारनाथको मृगदावन भन्ने ठाउँमा जानुभयो। त्यहाँ उहाँले पहिले उहाँसँगै अभ्यास गरेका 5 तपस्वीहरूलाई भेट्नुभयो। उहाँले उनीहरूलाई आफ्नो पहिलो उपदेश दिनुभयो। यो पहिलो उपदेश धेरै महत्त्वपूर्ण छ। यो एउटा ठूलो चक्र, धर्मचक्र, अर्थात् उपदेशहरूको चक्र घुमाए जस्तै हो। उहाँले बोधि वृक्ष मुनि के पत्ता लगाउनुभयो भनेर व्याख्या गर्नुभयो। उहाँले कोमलता र श्रद्धाका साथ बोल्नुभयो। उहाँका पुराना साथीहरूले सुने र उनीहरूले बुझे। उनीहरू उहाँका पहिलो शिष्य बने, संघको सुरुवात, अभ्यास गर्नेहरूको समुदाय। बुद्धको पहिलो उपदेशको सारलाई चार आर्य सत्य भनिन्छ। यी सत्यहरू सरल तर धेरै गहिरा छन्। पहिलो सत्य हो कि जीवनमा दुःख छ। हामी सबैले यो अनुभव गर्छौं। दोस्रो सत्य हो कि यो दुःखको कारण छ। यो हाम्रो इच्छा, हाम्रो आसक्ति र हाम्रो गलत बुझाइबाट आउँछ। तेस्रो सत्य हो कि दुःखको अन्त्य हुन सक्छ। यो सबैका लागि खुसीको खबर हो। चौथो सत्य हो कि दुःख अन्त्य गर्ने बाटो छ। यो बाटो जीवन जिउने, सोच्ने र काम गर्ने तरिका हो जसले शान्ति र मुक्तिमा पुर्याउँछ। दुःख अन्त्य गर्ने यो मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। यसका 8 अङ्गहरू छन् जसको हामी अभ्यास गर्न सक्छौं। ती हुन्: सम्यक दृष्टि, चीजहरूलाई जस्तो छ त्यस्तै जान्नु; सम्यक संकल्प, दया र स्पष्टताका साथ सोच्नु; सम्यक वचन, सत्य र कोमल बोल्नु; सम्यक कर्म, हानि नगर्ने तरिकाले काम गर्नु; सम्यक आजीविका, मद्दत गर्ने, हानि नगर्ने तरिकाले जीविकोपार्जन गर्नु; सम्यक व्यायाम, कोमल र निरन्तर प्रयास गर्नु; सम्यक स्मृति, वर्तमान क्षणप्रति सचेत रहनु र सम्यक समाधि, ध्यानमा मनलाई केन्द्रित गर्नु। यी अभ्यासहरूले हामीलाई बुद्धि र करुणाका साथ बाँच्न मद्दत गर्छ। बुद्धले अन्तर्निर्भरताको बारेमा पनि सिकाउनुभयो। यसको अर्थ हो कि सबै कुरा जोडिएको छ। कुनै पनि कुरा एक्लै अस्तित्वमा रहँदैन। उहाँले अनित्यताको बारेमा सिकाउनुभयो, जसको अर्थ हो कि सबै कुरा सधैँ परिवर्तन भइरहेको छ। कुनै पनि कुरा सधैँ उस्तै रहँदैन। यी सत्यहरू बुझ्दा हामीलाई हाम्रो आसक्ति छोड्न मद्दत गर्छ। उहाँले अनात्माको बारेमा पनि सिकाउनुभयो, जसको अर्थ हो कि हाम्रो स्थिर, छुट्टै आत्माको विचार एक भ्रम हो। जब हामी यी कुराहरू स्पष्ट रूपमा देख्छौं, हामी दुःखबाट मुक्ति पाउन सक्छौं। हामी हाम्रो मनमा धेरै शान्ति, आनन्द र समझका साथ बाँच्न सक्छौं र त्यो अरूसँग बाँड्न सक्छौं। बुद्धको ज्ञान प्राप्तिपछि उहाँले धेरै वर्षसम्म सिकाउनुभयो। धेरै मानिसहरू उहाँका शिक्षाहरू सुन्न र अभ्यास गर्न आए। भिक्षु र भिक्षुणीहरूको समुदाय, संघ बढियो। उनीहरूले धर्म बाँड्न मद्दत गरे। बुद्धको महापरिनिर्वाणपछि उहाँका शिष्यहरूले उहाँको शान्तिको सन्देश फैलाउन जारी राखे। भारतमा बौद्ध धर्म फैलाउने सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरू मध्ये एक सम्राट अशोक थिए। उहाँ बुद्धको लगभग 200 वर्षपछि जीवित हुनुहुन्थ्यो। उहाँ एक महान राजा हुनुहुन्थ्यो जसले एक भयानक युद्धपछि बुद्धको अहिंसा र करुणाको शिक्षालाई अपनाउनुभयो। उहाँले धेरै देशहरूमा धर्म प्रचारकहरू पठाउनुभयो। भारतबाट बुद्धका शिक्षाहरू टाढा टाढासम्म पुगे। ती उत्तरतिर रेशम मार्ग हुँदै, जुन एक प्रसिद्ध व्यापारिक मार्ग थियो, गए। ती चीन, त्यसपछि कोरिया र त्यसपछि जापान जस्ता ठाउँहरूमा पुगे। प्रत्येक नयाँ भूमिमा बौद्ध धर्म बिस्तारै स्थानीय संस्कृतिसँग मिसियो। यसले आफ्नो रूपहरू परिवर्तन गर्यो, तर बुद्धि र करुणाको आफ्नो मूल सन्देशलाई कायम राख्यो। बौद्ध धर्मका विभिन्न सम्प्रदायहरू विकसित भए, जस्तै महायान भए, जसले बोधिसत्वको मार्गमा जोड दिन्छ, जसले सबै प्राणीहरूलाई प्रबुद्ध हुन मद्दत गर्ने वाचा गर्दछ। यी नयाँ भूमिहरूमा शिक्षाहरूले जरा गाडेर फस्टाए, सान्त्वना र मार्गदर्शन प्रदान गर्दै। शिक्षाहरू भारतबाट दक्षिणतिर पनि फैलिए। ती श्रीलङ्का गए, जुन थेरवाद बौद्ध धर्मको लागि धेरै महत्त्वपूर्ण केन्द्र बन्यो। थेरवाद बौद्ध धर्म बुद्धका मौलिक शिक्षाहरूमा केन्द्रित छ।
श्रीलङ्काबाट यी शिक्षाहरू दक्षिण पूर्वी एसियाका अन्य देशहरू जस्तै थाइल्यान्ड, म्यानमार, कम्बोडिया र लाओसमा फैलिए। यी भूमिहरूमा बौद्ध धर्म धेरै मानिसहरूको जीवनको एक धेरै महत्त्वपूर्ण हिस्सा बन्यो। गुम्बाहरू शिक्षा र सामुदायिक जीवनका केन्द्र बने। बुद्धको कोमल मार्गले धेरैको मन छोयो र यसको शान्तिपूर्ण सिद्धान्तहरूले समाजलाई आकार दियो। हालसालै पश्चिमी देशहरूका मानिसहरू पनि बौद्ध धर्ममा रुचि राख्न थालेका छन्। धेरैजना यसको ध्यान र सजगताको अभ्यास प्रति आकर्षित भएका छन्। उनीहरूले दुःख बुझ्ने र शान्ति पाउने बुद्धका शिक्षाहरू आधुनिक जीवनका लागि धेरै सान्दर्भिक भएको पाएछन्। अन्तर्निर्भरता र करुणाका विचारहरूले गहिरो प्रभाव पार्छन्। बौद्ध दर्शन र कलाले पनि विश्वव्यापी संस्कृतिलाई प्रभाव पारेको, धेरै पहिले जन्मेका बुद्धको सन्देशले सबै मानिसहरूका लागि जताततै भित्री शान्ति र थप दयालु संसारको बाटो देखाउन जारी राखेको छ। यो एक जीवित परम्परा हो, सधैँ ताजा,